आदरणीय महानुभावहरू, यो अनुहार यहाँहरूले धेरै पछि देख्न सक्नुभएको छ। धेरैले यो फेसबुक पनि चलाउनु होला उहाँको दामलीहरूले। उहाँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 2, कुन ठाउँ यो?
यो वार्ड नम्बर 2।
हजुर, सन्धिखर्क वडा नम्बर 2 को धारीचौर
सन्धिखर्कको। हजुर, धारीचौर
निवासी 70 वर्षीय पदम बहादुर नेपाली
70 वर्ष पदम बहादुर नेपाली।
सँग म छोटो कुराकानी गर्न गइरहेको छु। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
सब ठिक छ बाबु।
अनि कति वर्ष हुनुभयो?
म 70-71मा लाएँ।
ए, अनि त तपाईँ त पुरानो चाहिँ राजनीतिक व्यक्ति नेता होइन?
हजुर।
अब पञ्चायत कालमा पनि राष्ट्रिय पञ्चायत सदस्य लड्नुभएको एउटा हिम्मतिलो, एउटा जोसिलो युवा हुनुहुन्थ्यो। अब त उमेर पनि 70 वर्ष भइसकेछ, बुढाबुढी हुनुभयो। अनि के छ अब हजुरको पारिवारिक वातावरण, हजुरको स्वास्थ्य अवस्था?
अब स्वास्थ्य सबै ठिकै छ।
अनि हजुर
अब सानो ठुलो त हुने स्वास्थ्य त भइहाल्छ र त्यसमा केही मलाई स्वास्थ्यमा खराबी केही देखियो छैन।
हजुर हजुर हजुर
र अब राजनीति त म गरेँ, पञ्चायती कालमा राजनीति गरेँ।
हजुर
म बारीको पाटो बेचेर 1500 धरोड थियो त्यति बेला, उठाएर म चुनावमा लडेँ।
हजुर हजुर
र म पछाडिको दलित वर्ग म जतिको एउटा बारीको पाटो बेचेर म एउटा फिल्डमा उत्रेँ भनेपछि पछिका जनसमुदाय मान्छेहरू हाम्रा छोरा नाति पलातीहरूलाई केही हसेला होला भन्ने विचारमा म बाटो देखाउन गएको हुँ।
हजुर
र हामी त्यस बेला 10 जना बुजुर्ग बुजुर्ग नेताहरू पञ्चायती कालमा भाग लिनु थियो।
हजुर
त्यसमध्येमा म 8औं तहमा के अरे 6औं तहमा आएँ।
हजुर।
भोट 42 गाविसबाट मेरा भोट जिरो भएको होइन, भोट मैले 1883 भोट पाएको हुँ, त्यो बेला पनि पाएको हुँ।
त्यो बेला पनि?
र म यसो ठुला बडाहरू देख्दा शरीर फुल्लिएर भारी हुन्थ्यो, बोल्दा मुखभरि जिउरो हुन्थ्यो। अहिले चाहिँ छ्याङ्ग भापार मैले केही भोट ल्याउँथेँ चुनाव जित्न नसके पनि। र त्यस्तो मेरो परिस्थिति थियो। र अब आउने पिँढीहरूमा मेरा छोरा नाति देशका बासिन्दा दलितहरू केही जागरण हुनन् भन्ने स्थितिले म त्यस बेलामा खडा भएको हुँ। र अझै पनि म हिम्मत हारेको छैन।
ए, अझै हिम्मत हार्नु भएको छैन?
अझै हिम्मत, बल्ल राजनीति गर्ने बेला आयो नि मेरो त।
ए, बल्ल राजनीति गर्ने होइन?
अब त
अब त ज्येष्ठ नागरिकहरू वृद्धहरूले त राजनीति नगर्ने, युवाहरूले चाहिँ देश हाँक्ने भनेर पनि यो बढी हल्ला चलिरहेछ। यो के हो? अब 70 वर्षको भएपछि फेरि राजनीति गर्छु भन्दै हुनुहुन्छ हजुरले।
होइन, यो अब यस्तो पनि गर्ने। अब हामीले राजनीति गरिरहेको बाटो हो, बाटो बताइदिने हो। जिम्मेवारी काम युवाहरूलाई कहाँ दिने हो र? युवाहरूले त लिएर गएर बाछो गोरु नार्दा के हुन्छ, खौला पर्छ।
एहे,
युवाहरूलाई त बाटो देखाइदिने हो, डोराइदिने हो। आफ्नो कार्यक्रममा हामीले यसो गर्थ्यौँ, यसो गर्ने हो, विकास गर्ने हो, विकासको लहर ल्याउने हो भनेर पो हामीले बाटो देखाइदिएका ठाउँमा उनले हिँडेर हामीलाई केही उत्साहको बाटो हाम्रा पछाडि लाएर देश बनाउने हो गरेर युवाहरूले त बाबु त्यसरी कहाँ हुन्छ र? अहिले जिम्मेवारी काम दिए त काम लाग्दैन युवाहरूले त, ठन्काउन सक्दैनन्। ठन्काउन सक्नलाई त अलिकति क्षमता चाहिन्छ, कहाँ सम्हाल्न सक्छन्?
ए सम्हाल्न सक्दैनन् भनेपछि तपाईँ अब यो 70 वर्षमा अझै फेरि चुनाव लड्ने, अझै राजनीति गर्ने पो भन्नुहुन्छ?
होइन, बल्ल राजनीति गर्ने बेला हो मेरो त।
कसरी?
कसरी आयो भन्नुहुन्छ भने अब जिम्मेवारी दिएर के गर्ने? युवाहरूको त अझै त्यस्तो नेपालमा अझै भइसकेको पनि छैन, कोही विदेशमा नि भइसकेको छैन। अब दिमाग आउने, बुद्धि दिमाग जनताको ती दय गर्ने बेला हाम्रो बल्ल हो। जनताको पिर मर्का बुझ्दैन भने त्यो नेता हुँदैन।
भनेपछि उति बेला चुनाव लड्न धरोटी राख्न 1500 पनि अब कसैले दिने अवस्था थिएन, भारी बेच्नुभयो, त्यसरी राख्नुभयो।
थिएन, थिएन। म
अब अहिले त फेरि पारिवारिक रूपमा पनि यहाँ चाहिँ सक्षम हुनुभयो होला, उतिर सानो सानो केटाकेटी थियो होला।
अब यसो भयो, सक्षम भन्ने कुरा त एउटा के छ भन्नुहुन्छ भने आत्माको सक्षम हुनपर्छ।
हजुर
आत्माको सक्षम भइयो भने सधैँ सक्षम भइन्छ।
हो,
र पारिवारिक हिसाब किताबमा नि अब अहिले अथवा यस्तो धरो झुन्डाउनला केही बेच्न परोन, अब छोराहरू पनि केही बिरुवा राम्रो बिरुवाको फलाउने फुलाउने गरेको थियो र अब जेन पाल्ने छोराहरू पनि भइसके, नातिहरू पनि भए। र अब मैले जनताको सेवा गर्नलाई म फिल्डमा उत्रन जरुर छ।
जरुरी छ पनि र म राजनीति गर्नलाई सोध्न पर्ने स्थिति पनि छैन जनतासँग, किनभने सबका ढोका ढोका पुगेर 42 गाविसमा म पुगेर जनताको दुख पिर मर्का सबै बुझेको छु।
ए हे,
र सरकार खरो भयो भन्दा घिउको चेडी खाने भन्छ अरे सरकारले, त्यस्तै झैँ चाहिने नपर म घिउको चेडी खाने परिनँ। सातु कस्तो हुन्छ, आटो कस्तो हुन्छ, पिठो कस्तो हुन्छ, जनताले पिर मर्का कसरी गुजारा गरेको छ भन्ने खालको मान्छे म हजुर।
सबै भोगेको देखेको आफै भुक्तभोगी भएको हुनाले एउटा त्यो विषयमा कसैले सिकाउनु परेन, सबै जानकार हुनुहुन्छ।
गएको देखेको परेन। म यति छु, अनपढ छु, म तेजुका गेडा बाहिरबाट पाकेका छन् भनेर कसैले ठहराउन सक्दिनँ, छामेसी मात्रै म छाम्ने खालको एउटा जनसमुदाय मान्छे हुँ।
ए भन्नाले हो, जतिसुकै पढेको मान्छेले पनि तिजुको गेडा पाकेको त बाहिर थाहा पाउन्न, छामेर हो।
थाहा पाउनु अनुभवले अनुभव
भनेपछि त अनुभव हजुरलाई चाहिँ धेरै छ
धेरै छ ममा, अनुभवलाई केही कमी कमजोरी छैन र बोल्नलाई पनि छैन, विकास गर्नलाई पनि कसैसँग म विदेशीता गएर सल्लाह लिन नि पर्दैन।
होइन? तपाईँ त अब उति बेला पनि तपाईँ एकदम चर्चामा आउनुभएको
विकासको क्षेत्रमा म आफै आत्मैदेखि सुरु गरेर विकास गर्ने क्षमता भएको व्यक्ति छु, मैले ठहराउँछु है मलाई।
हो होइन? त्यो तपाईँलाई यहाँको समाज, यहाँको चाहिँ जिल्ला को राजनीति क्षेत्रमा, तपाईँ सामाजिक क्षेत्रमा सबैले चिन्नुहुन्छ। पदम बहादुर नेपाली भनेको एउटा ब्रान्ड हो होइन?
होइन, बरान्ता अब हुम्ला नहुम्ला आफ्ना ठाउँमा छ, तर एउटा कुरा के छ भने मलाई जिल्लामा चिनेको छ मान्छेले, पदमबहादुरले पनि चिनेको छ र जनताको सुखम दुखम पदमबहादुरले भोगेको छ। पदमबहादुर यस्तो उस्तो भन्नलाई पदमबहादुर फिल्डमा गएर बोल्न चिच्याउन पर्ने स्थिति छैन र म एकदम खुल्ला खुल्ला रूपमा थाहा छ।
खुला किताब चाहिँ सबैलाई थाहा छ।
र अब जनताका सामुन्ने एकचोटि चुनाव जितुला हारुला आफ्ना ठाउँमा छ। अब कोही नै पार्टीको समर्थन नगर्ने त यस बेला कोही छैन, तर पार्टीले पतायो भने पार्टीबाट, पार्टीले पताएन भने पनि जनताका एकचोटि म दैलामा मेरो स्वतन्त्र हिसाबबाट पुग्ने इच्छा राखेको छु। ल बाबु नमस्कार।
ल ल ल ल, धेरै धेरै धन्यवाद। आदरणीय पदम बहादुर नेपालीज्यूले आफ्नो एउटा अत्यन्तै हिम्मतका साथ आगामी निर्वाचनमा कुनै पार्टीले, उहाँको पार्टीले, उहाँले आस्था राख्ने पार्टीले चुनावमा उम्मेदवार बनायो भने पनि ठिकै छ, यदि भएन भने पनि म खास गरी दलित, जनजाति, पीडित आम नेपाली नागरिकका समस्याहरूलाई लिएर म चुनाव लड्नेछु भनेर उहाँले स्वतःस्फूर्त रूपमा आफ्ना भनाइहरू राख्नुभएको छ। आदरणीय महानुभावहरू, अब एउटा दुःख सुख सबै भोगेको पुरानो व्यक्तित्व, त्यो बेलामा पनि त्यस किसिमको एउटा राजनीति इच्छा, राजनीति एउटा विचार अनि एउटा सङ्घर्षशील व्यक्तित्व आज 70 वर्षको हुँदा पनि उहाँ चाहिँ अझै हिम्मत हार्नुभएको छैन। उहाँले जुन आफूले अब एउटा समाजसेवाको निम्ति बल्ल पो उमेर भएको छ मेरो, बल्ल पो मेरा छोराछोरी हुर्के, अब कुनै मेरो घरको समस्या छैन, अब म जनताको समस्यामा म एकाग्र भएर लाग्न सक्छु, मलाई चाहिँ कुनै कमाउन छैन, मलाई घर व्यवहार चलाउन छैन, किनभने मलाई सम्पूर्ण चाहिँ परिवारमा जिम्मा लागेको छ, अब म जनताको जिम्मा लिने भन्ने किसिमको उहाँले एउटा अभिलाषा राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँका विषयमा उहाँलाई चिन्ने जान्ने र उहाँलाई एउटा सुझाव सल्लाह दिने महानुभावहरूले सकारात्मक रूपले कमेन्ट गरेर पनि उहाँलाई साथ र सहयोग गर्नुहुनेछ। यस्ता एउटा पुराना राजनीति नेता, एउटा समाजका एउटा मार्गनिर्देशक व्यक्तित्वलाई हामीले सम्मान गर्नुपर्छ। धन्यवाद, नमस्कार।